यो क्वेसन नम्बर यो 26 है। यहाँनिर दिएको छ नि यो क्वेसन, एउटा धरहराको ठिक अगाडि जमिनको सतहमा रहेको कुनै स्थानबाट धरहराको माथि ठडियाइएको 6 मिटर अग्लो ध्वजदण्डको टुप्पो र फेदमा 49 कोणहरू क्रमशः 60 डिग्री र 45 डिग्री पाइयो। धरहराको उचाइ र धरहराको फेदबाट सो बिन्दुसम्मको दूरी के गर्नुहोस्, पत्ता लगाउनुहोस्। त यसको अनुसार पहिले हामीले यहाँनिर के गर्ने, चित्र बनाउने। एउटा के बनाउने, चित्र बनाउने। यहाँनिर हाम्रो क्वेसनमा के दिएको छन्, एउटा यो धरहरा हो है, एउटा यो के रहेको छन्, धरहरा रहेको छन्। यो धरहराको ठिक अगाडि जमिनको सतहमा कुनै एउटा यो ठाउँ हो, सपोज गर्नुहोस् एउटा यो ठाउँ रहेको छन्, यसलाई यसरी के गर्ने, यो जोडिदिने है। अब यो धरहराको माथि यहाँनिर यो माथि 6 मिटर अग्लो ध्वजदण्डको मतलब एउटा यो झन्डा के गरिएको छन्, सपोज गर्नुहोस् न यो एउटा झन्डा हो है, यो झन्डा के गरिएको छन्, ठडिएको छ है। यो झन्डाको हाइट कति मिटर दिएको छ, 6 मिटर दिएको छ। अब यो जमिनबाट सो यो झन्डाको टुप्पोमा हेर्दा है, पहिलो 49 कोण कति डिग्री बनाएको छ, 60 डिग्री बनाएको छन्। र यही जमिनको सतहबाट यो ध्वजदण्डको यो फेदमा हेर्दाखेरि है, यहाँनिर यो दोस्रो 49 कोण कति डिग्री, 45 डिग्री के गरेको छन्, बनाइएको छ भने यो धरहराको हाइट कति हो, यो धरहराको फेददेखि लिएर यो जमिनको यो सतहसम्मको यानि यो बिन्दुसम्मको दूरी कति हो पत्ता लगाउनु छन्। यहाँनिर यो बनेको एङ्गल जुन हुन्छ नि यो कति डिग्री हुन्छन्, 90 डिग्री हुन्छन्। यहाँनिर बनेको यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हुन्छ नि, त्यसलाई यसरी मानिदिनुहोस्, यो ए हो, यो बी हो, एबी के हो, ध्वजदण्ड हो, बिसी के हो, धरहरा हो, र यो डी एउटा के हो, जमिनमा रहेको कुनै स्थान अथवा यो बिन्दु डी हो है। यहाँनिर लेख्ने एबी ध्वजदण्ड हो, जहाँ एबी को हाइट कति मिटर दिएको छ, 6 मिटर दिएको छन्। बिसी के हो, बिसी धरहरा हो है, र डी एउटा जमिनमा रहेको कुनै एउटा स्थान छ। यहाँनिर बनेको यो दुईवटा यो राइट एङ्गल ट्रायङ्गल, एउटा राइट एङ्गल ट्रायङ्गल यो हो र एउटा राइट एङ्गल ट्रायङ्गल यो है। यहाँनिर लेख्ने समकोणी त्रिभुज, फ्रम राइट एङ्गल ट्रायङ्गल, समकोणी त्रिभुज BCD बाट है। यहाँनिर हेर्नुहोस् यो कति डिग्री दिएको छन्, 45 डिग्री दिएको छन्, यहाँबाट यहाँसम्म है BCD है। यो बनेको एङ्गल यो कति डिग्री हो, 45 डिग्री हो। अब यसको यो रिस्पेक्टमा हेर्नुहोस् त, यसको अपोजिट साइड पी हुन्छन् र यो 90 डिग्रीको अपोजिट अलवेज यहाँ हुन्छन् र यो के हुन्छन्, बी। मान त हाम्रो यहीँ पत्ता लगाउनु छन् त पी बाई बीको के गर्ने, रिलेसन बनाउने, यानि यो पी बाई बीको रिलेसन जुन हुन्छ नि कुन अनुपातसँग बन्छन्, ट्यानसँग, यानि यो ट्यानको डिफिनिसन, यानि यो tan theta equal to P by यो कति हुन्छन्, बी हुन्छन् है। ट्यान थिटा कुन एङ्गलको रिस्पेक्टमा, 45 डिग्रीको रिस्पेक्टमा, कुन एङ्गलको रिस्पेक्टमा, 45 डिग्री। त यो थिटाको ठाउँमा यो कति राख्ने, 45। पी मिन्स यहाँनिर के बुझ्ने, बिसी, र बी मिन्स यहाँनिर के बुझ्ने, सिडी बुझ्ने है। बिसी बाई यहाँनिर यो के लेख्ने, सिडी है। ट्यान 45 डिग्रीको टेबलमा राख्ने, ट्यान 45 को टेबलमा कति हुन्छ, 1 है। बिसी बाई यहाँनिर यो के लेख्ने, सिडी, क्रस मल्टिप्लिकेसन गुणन गरिदिने, यानि यो बिसी बराबर यो के भयो, सिडी। यसलाई समीकरण कति मानिदिने, 1 मानिदिने। फेरि नेक्स्ट राइट एङ्गल ट्रायङ्गल, यहाँनिर हेर्नुहोस् त एसी त्यसपछि यो कति हो, डी हो। Next right angle triangle AC त्यसपछि यो डी। लेख्ने समकोणी त्रिभुज ACD बाट है, यो AC त्यसपछि यो डी। यहाँनिर यो बनेको हेर्नुहोस् त, यसको 49 कोण यो कति हो, ACD को यो कति डिग्री, 60 डिग्री रहेको छ। कति डिग्री रहेको छन्, 60 डिग्री। त अब यो जुन एङ्गल थाहा दिएको छन् यसको अपोजिट साइडलाई के बुझ्ने, पी, 90 डिग्रीको अपोजिट बी, त्यस यो एच, त्यसपछि बाँकी यो के हुन्छन्, यानि एडजेसेन्ट साइड बी। फेरि यसलाई पी बाई बीको के गर्ने, त्रिकोणमितीय अनुपात, यो केसँग हुन्छन्, ट्यानसँग हुन्छन्। यानि यो ट्यान थिटा इक्वल टु यो पी बाई कति हुन्छन्, बी। पी मिन्स यहाँनिर के बुझ्ने, एसी बुझ्ने है, र यो बी मिन्स यहाँनिर के बुझ्ने, सिडी। यही हो, एदेखि लिएर यो सीसीसम्म पी, र यो बीको मतलब यहाँनिर के बुझ्ने, यो सिडी बुझ्ने है। कुन एङ्गलको रिस्पेक्टमा हामी निकाल्दैछौँ, 60 डिग्रीको रिस्पेक्टमा। कति डिग्रीको रिस्पेक्टमा, 60 डिग्रीको। एसी यहाँनिर हेर्नुहोस्, एसीमा यो दुई पार्ट हो, एउटा एबी हो त्यसपछि एउटा के हो, बिसी।
यसलाई यसरी लेख्ने, एसी को बराबर एबी प्लस यो कति बिसी बाई यहाँनिर के लेख्ने सिडी। टेन 60 डिग्रीको टेबलमा नि यहाँनिर के गर्ने पुट गर्ने। टेन 60 डिग्रीको टेबलमा नि यो कति हुन्छ रुट अन्डर 3 एबी, जहाँ एबी बराबर हेर्नुहोस् त कति दिएको छ 6 मिटर, यहाँनिर यो 6 राख्ने प्लस यो बिसी बाई यो कति सिडी। यहाँनिर हेर्नुहोस् त यो समीकरण एकमा सिडी बराबर यहाँनिर के दिएको छन् बिसी, सिडी बराबर यहाँनिर के दिएको छन् बिसी। त बिसी को ठाउँमा ल्याएर यहाँनिर कति पुट गरिदिने, यो सिडी को ठाउँमा के राख्ने बिसी राख्ने है। यहाँनिर लेख्ने because BC बराबर के भएको सिडी है। क्रस मल्टिप्लिकेसन गुणन गर्ने है, रुट अन्डर 3 इन्टु यसलाई गुणन गरिदियो भने यो कति हुन्छन् बिसी, 6 प्लस यो कति भयो बिसी, यो बिसीलाई के गर्ने साइड चेन्ज गर्ने है। रुट अन्डर 3 बिसी यसलाई साइड चेन्ज गर्यो भने प्लस हुन्छ भने यो के हुन्छ माइनस इक्वल टु 6। यहाँबाट बिसी कमन झिक्नुहोस् है, बिसी कमन झिकिदियो भने रुट अन्डर 3 माइनस यहाँनिर केही बाँकी छैन भने यो कति हुन्छ 1 इक्वल टु यो कति भयो 6 भयो है। अब यहाँनिर रुट अन्डर 3 को भ्यालु यहाँनिर के गर्ने राख्ने है, बिसी इन्टु रुट अन्डर 3 को भ्यालु हुन्छ 1.732 माइनस यो कति 1, यो रुट अन्डर 3 को भ्यालु यहाँनिर राख्नु होला 1.732 माइनस 1, त्यसपछि इक्वल टु यो कति भयो 6 भयो। अब यसलाई के गर्नुहोस् घटाइदिनुहोस् है, यहाँनिर लेख्ने बिसी इन्टु 0 पोइन्ट यो कति 732 इक्वल टु यो कति भयो 6 भयो। 0.732 ले यसमा के गर्ने डिभाइड गर्ने है, 6 बाई यहाँनिर यो कति लेख्ने 0 दशमलव यो 7 कति 32 है। देयरफोर बिसी बराबर यो 0.732 ले यो 6 मा डिभाइड गरिदियो भने यो कति आउँछन् 8 पोइन्ट यो कति 19 मिटर। यानि यो बिसी जुन छ नि यो के हो धरहरा हो, धरहराको हाइट यहाँनिर कति 8.19 मिटर र यो बिसी के को बराबर छ सिडी को। त यो धरहराको फेददेखि लिएर यो बिन्दुसम्मको दूरी पनि कति हुने भयो 8.19 मिटर। त्यसलाई यसरी लेख्ने हेन्स अत धरहराको उचाइ बिसी इक्वल टु 8 पोइन्ट यो कति 19 मिटर र अर्को हुन्छन् धरहरा र बिन्दुसम्मको दूरी है, बिन्दुसम्मको दूरीको मतलब यहाँनिर के बुझ्ने सिडी, यो सिडी बराबर पनि कति हुन्छ 8.19 मिटर यसको एन्सर हुन्छ। किनभने यहाँनिर यो बिसी को बराबर यहाँनिर के दिएको छ सिडी, त्यसकारण बिसी को जति मान हुन्छ त्यतिकै मान कसको हुन्छन् सिडी को हुन्छन् है। यो क्वेसन नम्बर 27 हो है। एकाइ वर्ग 0 0 1 0 1 1 0 1 लाई समानान्तर चतुर्भुज 0 0 3 0 4 1 1 1 का रूपमा स्थानान्तरण गर्ने 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्। यानि कुन म्याट्रिक्सले यसमा के गर्न सकिन्छ नि स्थानान्तरण गर्न सकिन्छ। जुन स्थानान्तरण गर्ने म्याट्रिक्स जुन छ नि त्यो कति अर्डरको दिएको छ 2 बाई 2 को। त हामी यहाँनिर यो स्थानान्तरण गर्ने म्याट्रिक्स यानि ट्रान्सफर्मेसन म्याट्रिक्स बराबर हामी यहाँनिर 2 बाई 2 को मानिदिन्छौँ, ए बी सी र यो डी हो। अब यहाँनिर यो दिएको जुन छ नि यसको यो प्रतिबिम्ब म्याट्रिक्स है, कुन म्याट्रिक्स यसको यो 0 0 यो एकाइ वर्गलाई कुन चतुर्भुजमा यसलाई स्थानान्तरण गर्नु छन् समानान्तर चतुर्भुजमा। त यो समानान्तर चतुर्भुज जुन हुन्छ नि इमेज म्याट्रिक्स भन्छन् र यो एकाइ वर्ग जुन हुन्छ नि यो कुन म्याट्रिक्स हुन्छन् अब्जेक्ट म्याट्रिक्स हुन्छन् है। त यसलाई हामी यसरी लेख्छौँ है, यो इमेज म्याट्रिक्स बराबर कुन म्याट्रिक्स बराबर इमेज म्याट्रिक्स बराबर हुन्छन् टिएम I into यो कति अब्जेक्ट म्याट्रिक्स है, स्थानान्तरण म्याट्रिक्स I into यो के हुन्छन् प्रतिबिम्ब म्याट्रिक्स है अथवा वस्तु म्याट्रिक्स है। यो हो यसको प्रतिबिम्ब, त्यसपछि यो स्थानान्तरण, त्यसपछि यो वस्तु म्याट्रिक्स यानि दिएको म्याट्रिक्स गिभन है। त यहाँ हेर्नुहोस् त इमेज म्याट्रिक्स यसको यो कुन दिएको छन् 0 0 3 0 4 1, त्यसपछि 1, त्यसपछि यो कति 1, त्यसपछि यो बराबर है। यसको ट्रान्सफर्मेसन म्याट्रिक्स ABCD, त्यसपछि यसको अब्जेक्ट म्याट्रिक्स है यो 0 0 1 0 1 1 0, त्यसपछि यो कति 1। अब यो दुवैले एक आपसमा के गर्ने गुणन गर्ने, यसलाई केही पनि नगर्ने, यसलाई जस्ताको त्यस्तै के गर्ने राखिदिने है 1 1 है। यसलाई गुणन गर्नुहोस् है, यो रोले यो कलमलाई है, A into 0 plus B into यो कति 0, सी इन्टु 0 त्यसपछि प्लस डी इन्टु 0 है, C into 0 plus D into यो कति? 0। त्यसै गरी अब नेक्स्टमा आउनुहोस्, A into 1 plus B into यो कति? 0, C into 1 plus D into यो कति? 0 है। त्यसपछि एले वानमा A into 1 plus B into यो कति? 1। त्यसै गरी यो C into 1 plus D into यो कति हुन्छ? 1 हुन्छ। त्यसै गरी फेरि यसमा यो लास्टमा रोले यो कलममा मल्टिप्लाई गर्नुहोस् है, A into 0 plus B into यो कति भयो? 1। त्यसपछि C into 0 plus D into यो कति? 1 भयो है। यसलाई जस्ताको त्यस्तै राख्नुहोस् है, 0 0 3 0 4 1, त्यसपछि 1 1 है। यहाँनिर हेर्नुहोस् त, एमा मल्टिप्लाई गर्नुहोस् 0, यो पनि 0 0 0 एड गरिदियो भने यो 0 हुन्छन्, यो होल 0 हुन्छ, 0 एड गरिदियो भने यो कति हुन्छन्? 0 हुन्छन् है। एमा 1ले मल्टिप्लाई गर्नुहोस् ए हुन्छन्, बीमा 0ले गुणन गरिदियो भने 0, त यहाँनिर एमा 0 एड गरिदियो भने ए हुन्छन् है। सीले 1मा गुणन गर्नुहोस् सी हुन्छन्, डीमा 0ले गुणन गरिदियो भने 0, त सीमा 0 एड गरिदियो भने यो कति हुन्छन्? सी। एले 1मा गुणन गर्नुहोस् ए, त्यसपछि प्लस बीले 1मा गुणन गरिदियो भने बी, त्यसै गरी यहाँ पनि सीले 1मा गुणन गर्नुहोस् सी, र यो डीले 1मा गुणन गर्यो भने यो डी। एले 0मा गुणन गर्यो भने 0, बीले 1मा गुणन गर्यो भने बीमा 0 एड गरिदियो भने यो कति हुन्छन्? बी हुन्छ। त्यसै गरी यो सीमा 0ले गुणन गरिदियो भने होल 0 हुन्छन् है। डीले 1मा गुणन गर्यो भने डी, त डीमा यो 0 एड गरिदियो भने यो कति हुन्छ? डी। अब हेर्नुहोस् त यो म्याट्रिक्सको अर्डर यो कति हो? 2/4 हो। यो म्याट्रिक्सको अर्डर यो कति हो? 2/4 हो। बिचमा कुन चिन्ह दिएको छन्? बराबर चिन्ह दिएको छन्। यसको अर्थ बुझ्ने यो इक्वल म्याट्रिक्स हो। जब यो इक्वल म्याट्रिक्स हुन्छ भने यसको करस्पोन्डिङ एलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त यहाँबाट हामीहरूलाई कसको मान निकाल्नु छन्? ए बी सी र यो डी को मान निकाल्नु छन्। त यो करस्पोन्डिङ एलिमेन्ट्सहरू छ भने यसका सङ्गति एलिमेन्ट्सहरू एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। यानि हेर्नुहोस् त यो ए कुन नम्बरमा छन्? पहिलो, यो दोस्रो, त्यसपछि पहिलो दोस्रो। त ए बराबर हामी यहाँनिर यो कति लेख्छौँ? 3। त्यसपछि यो बी लास्टमा छन्, त्यसको लास्ट हेर्नुहोस् त यहाँनिर यो कति? 1। त बी बराबर हामी कति लेख्ने? 1। अब यहाँबाट हामीलाई सी चाहिन्छन्। सी कुन हो? दोस्रो रोको दोस्रो एलिमेन्ट। यहाँनिर हेर्नुहोस् त दोस्रो रोको दोस्रो एलिमेन्ट यो कुन हो? 0 है। त सी बराबर यहाँनिर यो कति लेख्ने? 0। त्यसपछि दोस्रो रोको यो लास्ट, त दोस्रो रोको लास्ट एलिमेन्ट यो कति? 1। त डी बराबर यो कति भयो? 1। त यहाँनिर लेख्ने हेन्स अत यानि ट्रान्सफर्मेसन म्याट्रिक्स ABCD को मान यहाँनिर ल्याएर राखिदिनुहोस्। ए को ठाउँमा कति राख्ने? 3। बी को ठाउँमा कति राख्ने? 1। सी को ठाउँमा कति राख्ने? 0। र यो डी को ठाउँमा यो कति? 1। यही नै यो 2/2 को यो ट्रान्सफर्मेसन म्याट्रिक्स, यसको यही एन्सर है।